मर्निङ, नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै welcome छ। साथीहरू, आज म तपाईहरूलाई ट्रान्सिस्टरको बारेमा बताउँछु। मोबाइल रिपेयरको छैटौँ क्लास हो, 6 क्लास हो। साथीहरू, आज 6 क्लासमा म तपाईलाई ट्रान्सिस्टरको बारेमा बताउनेछु। ट्रान्सिस्टर लागेको जग्गामा क्यूले प्रदर्शित गरेको हुन्छ, तर मोबाइल पिसिबीमा लेखेको हुँदैन। कम्प्युटर, ल्यापटप, टिभी, LED, UPS आदिमा क्यूले प्रदर्शित गरेको हुन्छ। ट्रान्सिस्टर एक प्रकारको सेमिकन्डक्टर इलेक्ट्रोनिक डिभाइस हो। कुनै पनि इलेक्ट्रोनिक सर्क्युटलाई एम्प्लिफाइज एन्ड स्विचिङ गर्ने काम गर्दछ। ट्रान्सिस्टरमा 3 टर्मिनल हुन्छन्, जस्तै 1 नम्बरमा बेस, 2 नम्बरमा इमिटर, 3 नम्बरमा कलेक्टर। ट्रान्सिस्टर दुई या दुई भन्दा बढी डायोड मिलेर ट्रान्सिस्टर बनेको हुन्छ। ट्रान्सिस्टरको वर्किङ। 1 नम्बर एम्प्लिफिकेसन। एम्प्लिफिकेसन कमजोर सिग्नललाई मजबुत बनाउँछ। नम्बर 2 ओसिलेटर। ओसिलेटरले डिसी भोल्टेजलाई एसी भोल्टेजमा बदल्ने काम गर्दछ। नम्बर 3 मोडुलेटर। मोडुलेटरले अडियो सिग्नललाई रेडियो सिग्नलमा कन्भर्ट गर्ने काम गर्दछ। नम्बर 4 डिमोडुलेटर। रेडियो सिग्नललाई अडियो सिग्नलमा बदल्ने काम गर्दछ। नम्बर 5 स्विचिङ। ट्रान्सिस्टरले स्विचिङ अन अफ गर्ने काम फास्ट गर्दछ। एसएमडी ट्रान्सिस्टरको मैले यहाँ इमेज पनि देखाएको छु साथीहरू, अनि नर्मल ट्रान्सिस्टरको इमेज पनि मैले यहाँ तपाईलाई देखाएको छु साथीहरू। ट्रान्सिस्टरको सर्क्युट सिम्बल यस प्रकार हुन्छ। यसमा तीनवटा पिन हुन्छन्। नम्बर 1 मा इमिटर, नम्बर 2 मा बेस, नम्बर 3 मा कलेक्टर हुन्छ। ट्रान्सिस्टरले सर्क्युटमा धेरै काम गर्दछ, जस्तै पावर एन्ड सिग्नलमा काम गर्दछ। मोबाइल पिसिबीमा ट्रान्सिस्टर यस्तो देखिन्छ। ट्रान्सिस्टरले भोल्टेज रेगुलेटरको रूपमा काम गर्दछ अनि ट्रान्सिस्टरले एम्प्लिफिकेसनको काम गर्दछ। लो सिग्नललाई हाई गर्दछ र हाई सिग्नललाई लो गर्दछ। ट्रान्सिस्टरले स्विचिङको काम गर्दछ। SMD transistor surface mount device भनिन्छ। एसएमडी ट्रान्सिस्टर भन्नाले दुई या दुई भन्दा बढी डायोड मिलेर बनेको हुन्छ। साथीहरू, म तपाईलाई अब इमेजद्वारा कसरी बनेको हुन्छ डायोड मिलेर एउटा ट्रान्सिस्टर भनेर म तपाईलाई बताउने छु इमेजद्वारा। यो एउटा डायोड हो। यो डायोडको दुईवटा पिन हुन्छन्, जसलाई एउटालाई एनोड भनिन्छ र अर्कोलाई क्याथोड भनिन्छ। एनोड प्लस माइनस, एनोड साइडले, एनोड साइड भन्नाले प्लस साइड, तपाईको क्याथोड साइड भन्नाले माइनस साइड। अब यो एउटा डायोड हो। यस्ता दुईवटा डायोड मिलेर एउटा ट्रान्सिस्टर कसरी बन्छ भन्ने बारेमा म आज तपाईलाई बताउन गइरहेको छु। दुईवटा डायोड मिलेर एउटा नयाँ ट्रान्सिस्टर बन्छ। दुईवटा डायोडलाई हामीले मिलाउने, त्यो पछि हामीले अब म एउटा तपाईलाई इमेज बनाउन गइरहेको छु। एउटा डायोड बनाउँछु र अर्को दुईवटा डायोडलाई एउटा डायोडमा मिलाउने छु। यो एउटा डायोड हो, यो एउटै डायोड हो। मैले अलि तल मात्र तानेको यसको पिनको मुख होइन। अब यो एउटा एनोड एउटा क्याथोड, यो प्लस यो minus, anode plus cathode minus. Same अर्को एउटा डायोड यसमा मिलाइदिनेछु र त्यो डायोड पनि सेम सेम तपाईको यो साइड क्याथोड, अर्को साइड यो cathode, cathode side minus side, यो एनोड साइड प्लस साइड। साथीहरू हेर्नुहोस्, अब एउटा डायोड एनोड, यो दुईटै साइड क्याथोड हो, यो दुईटै साइड के हो भने चाहिँ क्याथोड हो, यो दुईटै साइडलाई क्याथोड भनिन्छ। अब यो अर्को साइडलाई एनोड भनिन्छ, एनोड साइड हो यो चाहिँ P, anode side plus side हो नि त, त्यही भएर यो पी भयो। यो तपाईको क्याथोड साइड, दुईवटा क्याथोडहरूका पिनहरू एउटैमा जोडिएको छ, यो एन नेगेटिभ साइड, यो तपाईको अर्को एनोड साइड चाहिँ पोजिटिभ साइड पी। यो पिएनपी ट्रान्सिस्टर दुईवटा डायोडहरू मिलेर एउटा पिएनपी ट्रान्सिस्टर यसरी बन्दछ। तपाई हेर्नुहोस् साथीहरू, पिएनपी ट्रान्सिस्टर यसरी बन्दछ। अब अर्को म तपाईलाई एनपिएन ट्रान्सिस्टर दुईवटा डायोडहरू मिलेर बनेको इमेज तपाईलाई देखाउनेछु। पहिला यो एउटा डायोड बनाउँछु म, यो तपाईको डायोड बनाइरहेको छु। अब यो तपाईको दुईवटा डायोडका दुईवटा एनोड साइडहरू म एउटैमा मिलाउनेछु र अर्को पनि एउटा डायोड बनाइरहेको छु। यो दुईवटा डायोडहरू बनिसके। अब दुईटैको पिनका नामहरू पनि म लेख्न गइरहेको छु। Cathode K minus side, anode plus side K, यो पनि क्याथोड, यो पनि क्याथोड, यो पनि यो cathode side, cathode minus side, anode, यो दुईटै साइड एनोड साइड हो, प्लस साइड। अब अर्को तपाईको cathode minus side, minus side, minus side हो, सरी प्लस होइन, माइनस साइड हो। अब यो दुईटै यसरी मिलेर एउटा एनपिएन ट्रान्सिस्टर बन्दछ। अब नयाँ टेक्निसियनलाई यसरी बुझेपछि नयाँ टेक्निसियनले धेरै चाँडो सम्झन सक्छ। अब तपाईले जो नयाँ टेक्निसियन हो त्यसले अब यो डायोड चेकिङ जानेपछि तपाईको पिएनपी एनपिएन ट्रान्सिस्टर चेकिङ त एकदम सजिलो तरिकाले उसले जान्न सक्दछ। पहिला चाहिँ उसले डायोडको टेस्टिङ बारेमा उसले जान्नु पर्यो। डायोडको टेस्टिङ यदि उसले जान्छ भनेपछि उसले एनपिएन पिएनपी दुईटै ट्रान्सिस्टरको उसले टेस्टिङ आरामले जान्न सक्छ। एउटा साइड तपाईको एनोड, एउटा क्याथोड हो। म दुईवटा डायोडहरूलाई मिलाएर एउटा ट्रान्सिस्टर यसरी बन्छ भनेर प्र्याक्टिकल देखाइरहेको छु। दुईवटा डायोडहरूलाई मिलाउन गइरहेको छु। दुईवटा डायोडको क्याथोड क्याथोड साइडलाई म मोडेर एउटैमा दुईवटा क्याथोड साइडलाई एउटै डायोडका दुईवटा क्याथोड साइडलाई एउटैमा मोड्नेछु। मोडिसकेर म तपाईलाई यसमा देखाउनेछु। अब तपाईको यो चाहिँ यसरी दुईवटा डायोडहरू मिलेर यसो बन्छ, तर तपाईको यसो दुईवटा डायोडहरू मिलेर यसरी एउटा पिएनपी ट्रान्सिस्टर बन्दछ। हेर्नुहोस्, पी भन्नाले पोजिटिभ साइड, एन भन्नाले नेगेटिभ साइड, पी भन्नाले पोजिटिभ साइड। सेम माथिको, अब माथिको कम्पनीले बनाएको हो साथीहरू, माथिको ट्रान्सिस्टर चाहिँ कम्पनीले बनाएको। अब त्यो कम्पनीको जस्तै हामीले बनाउन सक्दैन, तर हामीले एउटा नमुना तपाईलाई मैले नमुना देखाएँ कि तल दुईवटा डायोडहरू, दुई या दुईभन्दा बढी डायोडहरू मिलेर एउटा ट्रान्सिस्टर बन्दछ भनेर एउटा तपाईलाई देखाएको। अब अर्को तपाईको म एनपिएन ट्रान्सिस्टर, अब दुईवटा तपाईको एनोड साइडलाई, दुईवटा डायोडको एनोड साइडलाई एक जग्गा मिलाउने छु। त्यो क्याथोड साइड, यो एनोड साइड। तपाईको जहाँ ब्ल्याक सिल्भर पट्टी हुन्छ त्यो क्याथोड साइड, जो तपाईको ब्ल्याक पट्टी हुन्छ त्यो एनोड साइड। दुईटा एनोड साइडलाई म एउटैमा जोड्नेछु। दुईटा एनोड साइडलाई एउटैमा जोड्नेछु।
एउटैमा दुईटैलाई जोडिसकेपछि तपाईको दुईतिर दुई पिन क्याथोडको बच्छन् र दुई पिन एनोडकोलाई एउटैमा जोडेर यसरी तपाईको हेर्ने, जोड्ने, जोडेर यसरी राख्ने। अब त्यो माथिको चाहिँ कम्पनीले बनाएको त्यो ट्रान्सिस्टर हो हैन, त्यसो त मैले कहाँ बनाउन सक्छु। अब सेम तपाईको दुई वा दुईभन्दा बढी डायोडहरू मिलेर यस्तो ट्रान्सिस्टर बन्छ भनेर मैले तपाईलाई देखाइदिएँ। माथिको चाहिँ कम्पनीले बनाएको, तल चाहिँ हामीले एउटा नमुनाको रूपमा प्र्याक्टिकल रूपमा यसरी दुई या दुईभन्दा बढी डायोड मिलेर यसरी एउटा ट्रान्सिस्टर बन्छ। ट्रान्सिस्टरको टेस्टिङ यस प्रकार छ साथीहरू। सर्वप्रथम हामीले पिसिबी बोर्डमा मल्टिमिटरलाई ग्राउन्डिङमा राखेर ट्रान्सिस्टरलाई बेसमा बिप चेक गर्ने र जिएनडी पत्ता लगाउने। जिएनडी पत्ता लगाइसकेपछि त्यसमा हामीले मल्टिमिटरको ब्ल्याक प्रोबलाई राख्ने र बेसमा राख्ने। बेसमा राखिसकेपछि इमिटर र कलेक्टरलाई पनि पालो पालो रेड प्रोबले दुवैतिर चेक गर्ने। दुवैतिर चेक गरिसकेपछि अब यसमा दुवैतिर भेल्यु आएपछि हाम्रो यो पिएनपी ट्रान्सिस्टर हुन्छ। यसरी नै हामी चेक गर्न सक्छौँ। यो एउटा एनपिएन ट्रान्सिस्टर हो। यसलाई हामीले मल्टिमिटरले चेक गर्दा मल्टिमिटरको रेड प्रोबलाई बेसमा राख्ने र ब्ल्याक प्रोबले कलेक्टर र इमिटरलाई पालो पालो चेक गर्ने। यदि दुईटैमा भेल्यु आएपछि हाम्रो यो एनपिएन ट्रान्सिस्टर हुन्छ। यसलाई हामीले यसरी चेक गर्न सक्दछौँ।
यो भिडियोलाई तपाईले लास्टसम्म हेरिदिनु भयो। Thank you for watching.